घटे चाहिँ 3.250 किलोमिटर छ। अनि यो चाहिँ घटेलाई जोड्छ है। घटे मात्रै नभएर चाहिँ सिधै गएर चाहिँ हामी दार्जिलिङ टाउन एरिया है हामी पुग्छौँ यो बाटो क्या। अनि यो बाटो चाहिँ कहाँ हो भन्दा चाहिँ हेर्नुहोस् ल, यो बाटो चाहिँ यहाँ छ है। यो साँसको रुख देख्नुहुँदैछ है टक्कै। अनि यहाँनिर बाटो छ यो ओह्रालो मान्ने डाँडा हाम्रो तकदाह टी गार्डनको गाउँहरू जो लोवर सेक्सन छ है, मेरै गाउँ तकदाह 9 नम्बर। अनि ठ्याक्कै यो उकालो गयो भनेदेखिलाई चाहिँ हाम्रो तकदाह टी गार्डनको फ्याक्ट्री एरिया है जान्छ। अनि तकदाह कमानको जति पनि गाउँहरू छ यो उकालो पर्छ है। अनि माथि माथि जाँदै गएर यो बाटो टक्कै तपाईँको ग्लेनबुनहरू पनि पुग्छ है। अनि सिधै उकालो जानु पऱ्यो हामी। गएपछि माथि चाहिँ 7 माइल छ, 7 माइल डाँडा जुन चाहिँ भेट्छ है। 7 माइल चाहिँ भन्नुपर्दा चाहिँ जुन हामी बजार बाटो जाँदा चाहिँ यो बाटो जान्छौँ है अहिले चाहिँ फिलहाल। अनि यहाँबाट चाहिँ हामी 7 माइल निस्किन्छौँ, 7 माइलबाट 6 माइल, 6 माइलबाट 3 माइल जोरबङ्लो घुम हुँदै गएर चाहिँ त्यहाँदेखि हामी बजार पुग्छौँ, हामी दार्जिलिङ टाउन एरिया है। यो जुन ठाउँ देख्नुहुँदैछ है, यो चाहिँ मिनी स्प्रिङ आफगोटे भन्छ है। टक्कै यहाँ हेर्नु भने अगाडि देख्दै गरेको गाउँ चाहिँ घटे बस्ती पर्छ है। अनि ठ्याक्कै म चाहिँ कहाँ छु भनेदेखिलाई चाहिँ यो भयो हाम्रो तकदाह टी गार्डन है रोड। यो चाहिँ पछाडिबाट बनिएको रोड हो। यसको मैले भिडियो चाहिँ तपाईँलाई विगतको दिनहरूमा पनि मैले बनाइसकेको थिएँ। भनेदेखिलाई आज यो भिडियो अलिकति तपाईँलाई जानकारीमूलक नै हुनेछ है। जुन अहिलेको ट्राफिक समस्या विषयमा नै एउटा छोटो जानकारी तपाईँलाई काम लाग्छ है। अहिले मैले रोड देखाएँ, यो रोड चाहिँ यो बाटो भएर जान्छ। यो रोड चाहिँ तपाईँको यो घटेको रोड भयो। अनि यता मिनी स्प्रिङ है, मुनि मुनि भएर हर्सिङ, हर्सिङबाट लेबुङ, लेबुङबाट हाम्रो दार्जिलिङ बजार। र यो गाडीहरू देख्नुहुँदैछ, यो गाडीहरू चाहिँ प्रायः नै बजार है जान्छ यो रुट भएर। अहिले चाहिँ सबैले नै यो रुट पक्रेको छ है। नमस्ते हजुर सम्पूर्णमा। र विशेष आजको यो भिडियो बनाउनुको औचित्य चाहिँ के हो भनेदेखिलाई जुन तपाईँले अहिले भर्खरै एउटा ट्राफिक ज्यामको है भिडियो हेर्नुभयो है, र यो ट्राफिक ज्याम चाहिँ अहिले एकदमै बेसी अब जल्दो बल्दो एउटा हाम्रो दार्जिलिङको समस्या है। अनि मैले यो बाटो देखाएँ, यो बाटो चाहिँ तपाईँको एउटा विकल्प हुनेछ है। किनभने जसलाई एउटा इमर्जेन्सी छ अनि विशेष गरेर चाहिँ जो बिमारीहरू छ र बिमारीहरूलाई हामी हस्पिटल पुऱ्याउनु पर्ने हुन्छ है। अनि अहिलेको जुन चाहिँ यो ट्राफिक जामले गर्दाखेरि चाहिँ बिमारीहरूलाई चाहिँ हामीले समयमा पुऱ्याउनु अब एकदमै गाह्रो परिरहेको छ है। वैकल्पिक जुन चाहिँ बाटो भन्छ यो जुन चाहिँ हाम्रो घटेको बाटो है, घटे हुँदै तकदाह है कमान अनि तकदाह फ्याक्ट्री निक्लेर चाहिँ हामी सिधै माथि 7 माइल निक्लिनेछौँ है, जहाँबाट चाहिँ फेरि हामी दार्जिलिङ जाने रोड बिल्छ है भेट्छ। र दार्जिलिङ अनि कालिम्पोङ, सिक्किम अनि दार्जिलिङमा पनि जोड्छ है, त्यो मार्ग भेट्छ। अनि तपाईँहरू जसले भिडियो हेर्नुहुँदैछ है, तपाईँहरू एउटा सोधीखोजी गरेर चाहिँ यो बाटो भएर चाहिँ तपाईँ बजार जानु पनि सक्नुहुन्छ, दार्जिलिङ बजार है, अनि तपाईँ रिटर्न पनि हुन सक्नुहुन्छ है। अहिले प्रायः नै यो बाटो भएर जति पनि अब बजार जाने गाडीहरू छ है, यो बाटो भएर नै जाँदैछ है। अनि तपाईँहरूले चाहिँ यो रुट चाहिँ पक्रिनु भयो भने चाहिँ एकदमै तपाईँलाई अब जुन चाहिँ अहिलेको जुन चाहिँ ट्राफिकबाट चाहिँ तपाईँ बाँच्नु सक्नुहुनेछ क्या। अनि त्यस्तो छ यहाँनिर ठाउँ है, यो ठाउँको एउटा अपडेट भनौँ है। अनि तपाईँहरूलाई अलिकति अब जानकारी गराउँदाखेरि चाहिँ हाम्रो जुन चाहिँ माथिल्लो रोड भन्दाखेरि चाहिँ यो रोडबाट चाहिँ अब हामीलाई चाहिँ धेरै सुविधा छ, मतलब हामी चाहिँ छिटो पुग्छौँ क्या यहाँ यो रोडबाट। अनि यसको एउटा यहाँ तलबाट हिँड्नुको चाहिँ फाइदा के छ भनेदेखिलाई यदि तल पनि अब जाम छ भनेदेखिलाई पनि जुन चाहिँ लेबुङको जुन चाहिँ रोड छ, लेबुङको रोडदेखिको सिंहमारीसम्म चाहिँ एउटा खुल्ला रोड छ क्या। अनि त्यहाँसम्म त अब जाम त नहुनुपर्ने है, किनभने ठुलो रोड भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ आरामसे त्यहाँसम्म पुग्नु सक्नुहुन्छ। अनि एउटा यसको फाइदा के पनि छ भनेदेखिलाई तपाईँ बिना परेसान है, तपाईँ जुन लेबुङ है पुग्नुहुन्छ कालो गोलाई, कालो गोलाइबाट चाहिँ तपाईँ त्यहाँबाट जुन चाहिँ सर्टकट जुन भोटे बस्तीको बाटो छ, त्यो भोटे बस्तीको बाटो तपाईँ जान सक्नुहुनेछ है। बाबा? हुन्छ, हुन्छ। भोटे बस्ती पुग्नुहुनेछ है। अनि भोटे बस्तीबाट चाहिँ उकालो चौरस्ता छ है, त्यो चौरस्ता त्यहाँ निक्लिन्छ क्या, त्यस्तो छ, त्यस्तो टाइपको तपाईँलाई एउटा सर्टकट भेट्छ भनौँ न है। अनि एकदमै राम्रो छ यो क्या बाटो चाहिँ। अनि विशेष गरेर चाहिँ मैले पहिला पनि भनेको थिएँ, यो बाटोलाई चाहिँ हामीले एउटा वैकल्पिक एउटा मार्गको हिसाबमा हामीले बनायौँ भनेदेखि एकदमै सुविधा छ है। भविष्यमा एकदमै यो बाटो चाहिँ एउटा सबैको लागि लाभदायकै हुन्छ भन्ने चाहिँ मलाई लागेको छ है। अनि सायद नै अब यो कुरोको एउटा पहल त हुँदैछ पनि है। यहाँनिर जुन चाहिँ सर्वे हुने काम पनि भइ नै रहेको छ। जुन चाहिँ यो भिडियो तपाईँलाई अब जानकारीमूलक एउटा लाग्यो भनेदेखि तपाईँले सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है, ताकि अब जो अनभिज्ञ मान्छेहरू छ उहाँहरूसम्म पनि पुगोस् क्या, जुन जसलाई चाहिँ यहाँनिर हजुर।
फोटो निकाल्नु भएको?
जुन चाहिँ यहाँको एउटा बाटो छ है, यो बाटोलाई चाहिँ सबैले उपभोग गर्न सकोस् क्या। अहिलेको जुन चाहिँ जलबद्ध ट्राफिक समस्या छ, ट्राफिक समस्यासँग चाहिँ एउटा अलिकति भए पनि एउटा राहत भनौँ, एउटा बाँच्नुको लागि विशेष गरेर मैले भने तपाईँलाई बिमारी अब जो बिमारहरू हुन्छ है, हामी डक्टर देखाउनु जान्छौँ, कतिलाई हस्पिटल एडमिट गर्नुपर्छ भनेदेखिलाई चाहिँ यो मार्ग अप्नायो भने चाहिँ धेरै सुविधा हुन्छ क्या। र जुन चाहिँ यो भिडियो छ, यो भिडियो जानकारीमूलक लाग्यो भने सेयर गरिदिनुहोस् भन्दै यो मेरो जुन चाहिँ भिडियो छ यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद।